नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट।
कालेबुङको मङ्गलधाममा 37औं मङ्गल स्मृति दिवस सम्पन्न। कार्यक्रममा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको विशेष उपस्थिति। मङ्गलधामले कालेबुङ र सिक्किमलाई आत्मीय सम्बन्ध जोड्ने काम गरेको पीएस गोलेको भनाई। कालेबुङ सुधार गृहमा कैदीहरूको निम्ति दुईवटा नयाँ सेलको गरियो उद्घाटन। जेटिए चुनावको विरोधमा गोजौमोद्वारा कालेबुङ अनि दार्जिलिङ दुवै जिल्लाका जिल्लापाललाई ज्ञापन। अनि सरकारी मान्यताको मागमा घुम जोरबङ्लो महाविद्यालयको छात्र परिषद पनि रिले अनसनमा।
कालेबुङको मङ्गलधाममा 37औं मङ्गल स्मृति दिवस सम्पन्न भयो, जहाँ सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले विशेष रूपले उपस्थित रहेका थिए। कालेबुङको मङ्गलधाममा 37औं मङ्गल स्मृति दिवस सम्पन्न भयो। विशेष गरी श्री कृष्ण प्रणामी धर्म सभा एवं श्री गुरुजी प्रणामी मिसन ट्रस्टको आयोजनामा प्रत्येक वर्ष मङ्गलधामका गुरुजी मङ्गलदासजीको पुण्यतिथिलाई मङ्गल स्मृति दिवसको रूपमा पालन गरिँदै आइरहेको हो। यसै वर्ष श्री गुरुजी प्रणामी मिसन ट्रस्टको 50 वर्ष पुरा भएको सुखद अवसरमा पनि गुरुजी मङ्गलदासजीको 37औं पुण्यतिथिलाई भव्य कार्यक्रमको साथ पालन गरिएको छ। कार्यक्रममा प्रमुख अतिथिका रूपमा छिमेकी राज्य सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले विशेष रूपले उपस्थित रहेका थिए। साथमा उनकी धर्मपत्नी कृष्ण कुमारी राईसितै सिक्किम सरकारका विभिन्न विभागका मन्त्री, विधायक तथा व्यक्ति विशेषहरू उपस्थित रहेका थिए। ट्रस्टको तर्फबाट मुख्यमन्त्रीलाई स्वागत गरिएपछि मुख्यमन्त्री सोझै गुरुजीका समाधिमा पुगेर दर्शनसितै मन्दिरमा आरती अनि स्वस्ति वाचनको साथमा दीप प्रज्वलन गरियो। मुख्यमन्त्रीद्वारा मन्दिरको भ्रमणपछि सुरु गरिएको कार्यक्रममा मुख्यमन्त्रीले आफ्नो सम्बोधन राख्दै मङ्गलधामसित सिक्किमको आत्मीय सम्बन्ध रहेको बताए। सभामा सिक्किमका पूर्व मुख्यमन्त्रीहरूको पनि गुणगान गरियो। उनले टिस्टाले हामीलाई छुट्याए तापनि सिक्किमको कालेबुङ र दार्जिलिङसित नङ र मासुको सम्बन्ध रहेको जनाए। उनले वर्तमान सिक्किम सरकारले धर्मलाई पर्यटनको रूपमा पनि लिएर छोटो अवधिमै धेरै कामहरू गर्दै आइरहेको पनि जनाए।
हामी खोलाले हामी बेग्लै राज्य होला, तर हाम्रो भाषा एउटै हो, हाम्रो रगत एउटै हो, हाम्रो भावना एउटै हो। अनि तपाईँहरूलाई परेको बेला हामीलाई मन दुख्छ, हामीलाई परेको बेला तपाईँहरूको पनि मन दुख्छ र हामी नौ मासु झैँ मिलेर बसेका हो। त्यसले गर्दा आज यो अवसर मैले पाएँ, यसको लागि म ट्रस्टका सम्पूर्ण सदस्यहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र आज हेर्नुहोस्, सिक्किममा पनि हामी सरकारमा आएपछि सबै धर्मलाई सम्मान अधिकार दिएर सबै धर्म मान्ने हाम्रो अति नागरिकहरूलाई सम्मान गर्दै हामी प्रत्येक धर्मको क्षेत्रमा हामी अगाडि बढ्दैछौँ। धर्मलाई हामी धर्ममा मात्रै सीमित नराखेर धर्मलाई हामी पर्यटनको रूपमा पनि हामीले लिएका छौँ। त्यसो हुँदाखेरि धर्म सँगसँगै हाम्रो पनि जीविका चल्छन्, हाम्रो भाइ बहिनी बेरोजगारहरूले पनि हाम्रो रोजगार चलाउँछन् भन्ने हाम्रो धारणाले गर्दाखेरि हामीले विभिन्न यो छोटो अवधिमा, हामी छोटो नै भन्छौँ, 3 वर्ष हुनु त 3 वर्ष कम होइन, तर हामीलाई 2 वर्ष नभनौँ 1 वर्ष जति यो वैश्विक महामारीले हामीलाई डिस्टर्ब गरेकै छ, हामीलाई काम गर्न दिएन। तर पनि हाम्रो तर्फबाट जे पनि गर्नुपर्ने हामीले काम सुरु गरेका छौँ।
मुख्यमन्त्री गोलेले आफू यसै समुदायको हुँ भन्दै आफूलाई बाहिरको सिक्किमको नसम्झिदिने अपिल गर्दै जस्तै सहयोग परेको खण्डमा आफू हरदम साथमा रहने आश्वस्त गराए।
मुख्यमन्त्री नसम्झेर तपाईँले हाम्रै परिवारको मुख्यमन्त्री हो र यो व्यक्तिलाई पनि है, यो मुख्यमन्त्रीलाई पनि हाम्रोबाट काम गराउनुपर्छ लु है। यो मङ्गलधाममा केही काम पर्यो भने यसलाई पनि लाउनुपर्छ। अघि हाम्रो सिके श्रेष्ठज्यूले भनेको जस्तै कि भारी बिसाउने चाहिँ मलाई पनि भारी तपाईँले थोप्नुहोस् है, म पनि बोक्ने काम गर्छु, म बेसी बोक्नु नसक्ला है, तर तपाईँहरूलाई हमा हैसी चाहिँ म तपाईँहरूको है गरिदिन्छु भनेर म भन्न चाहन्छु। अनि तपाईँ
साथै मुख्यमन्त्रीले यस मङ्गलधाममा आफू प्रत्येक वर्ष दर्शनको निम्ति आउने वचन पनि दिएका छन्।
संस्कृत क्षेत्रका नायक लगायत गुरुजी मङ्गल दासजीका अनुयायीहरूमा कालेबुङ, दार्जिलिङ, सिक्किम, नेपाल, सिलगढी, हरियाणा, मुम्बई, कोलकाता अन्य अन्य विभिन्न क्षेत्रबाट भक्तजनलाई पनि सम्बन्ध राख्ने सुनौलो अवसर तपाईँले मलाई दिनुभयो, जो पनि आज हुनुहुन्छ। जो भी है हामी नेपाली भाषी त हामी छँदैछौँ र पनि आज हिन्दी भाषीहरू पनि हुनुहुन्छ।
अघि गुरुजीले भने जस्तै हामी नेपाली भाषीहरूले हिन्दीलाई हामी बुझ्छौँ, हामी हिन्दी पनि बोल्छौँ, तर हिन्दी भाषीहरूले त्यति नेपालीहरू उहाँले बुझ्दैनन्। किनभने हामी हाम्रो पहाडमा हिन्दी ल्याङ्ग्वेज हामीले पढ्नुपर्छ। सिक्किममा क्लास 8सम्म कम्पलसरी ल्याङ्ग्वेज हो, त्यसपछि 9देखि तपाईँले अप्सन लिन सक्नुहुन्छ। त्यसले गर्दा हामी हिन्दी बोल्न सक्छौँ। त्यसले गर्दा म विशेष गरेर म जो पनि आज मुम्बईबाट, आज कलकत्ताबाट, जो पनि अरू ठाउँबाट, हरियाणाबाट उपस्थित हुनुभएको छ, उहाँहरू सबैजनालाई, सब जो भी आज हरियाणा, कोलकाता, सिलगढी और मुंबई से आए हुए जो भी भक्तजन हैं, जो उपस्थित हैं, उन सबको मैं सिक्किम सरकार के तरफ से और मेरा व्यक्तिगत तरफ से मैं बहुत बहुत धन्यवाद देना चाहता हूँ। आप लोग इतना दूर से, इतना दूर से आप आके यहाँ पर दर्शन में आए, तो हम बहुत नजदीक होते हुए मैं पहली बार हूँ, मेरा ये पहली बार, आप इतना दूर होते हुए भी आप आए हुए आप लोग, लेकिन मैं इतना 2 घंटा का रास्ता है मेरा, लेकिन फिर भी मैं आज 3 साल में एक बार आया हूँ। लेकिन मैं प्रण करूंगा और आप सभी को मैं बताऊंगा, म तपाईँहरू सबैजना भन्न चाहन्छु कि म प्रत्येक साल यो धामको दर्शन गर्न चाहन्छु।
कार्यक्रममा मङ्गलधामका पीठाधीश गुरुजी श्री मोहन प्रियाचार्यले सार वक्तव्य राखेका थिए भने गुरुजी मङ्गलदासजीको जीवन दर्शनबारे सिक्किम विश्वविद्यालयका डाक्टर देवचन्द्र सुब्बाले वार्ता प्रस्तुत गरेका थिए। त्यसरी नै सर्वधर्म समभावको सिद्धान्त अनि गुरुजी मङ्गलदासजीबारे सिक्किम सरकार मुख्यमन्त्रीका सल्लाहकार रोहित राज महाराजले व्याख्या प्रस्तुत गरेका थिए। अर्कोतिर गुरु स्मृति दिवसबारे औचित्य अनि सान्दर्भिकताबारे श्रीकृष्ण प्रणामी धर्मसभाका उपाध्यक्ष नाट्यभूषण सीके श्रेष्ठले आफ्नो विश्लेषण प्रस्तुत गरेका थिए। कार्यक्रममा श्री गुरुजी प्रणामी मिसन ट्रस्टको स्वर्ण जयन्तीको सुअवसरमा ट्रस्टका संस्थापक सदस्यहरूलाई मुख्यमन्त्रीको बाहुलीबाट सम्मानित गरियो। यता ट्रस्टको तर्फबाट पनि मुख्यमन्त्रीलाई अभिनन्दन जनाइयो भने साथमा उनकी धर्मपत्नीलाई पनि सम्मान जनाइएको थियो।
विशेष माननीय सम्माननीय मुख्यमन्त्री प्रेम सिंह तामाङ गुरुज्यूलाई आदरणीय तोया गुरुजनद्वारा सम्मानित गरियो। म प्रतिवर्ष मङ्गलधाम आउँछु भन्ने विशेष उहाँको आफ्नै उद्बोधन थियो, त्यसैलाई हामी विशेष स्मरण गर्दछौँ। साथसाथमै आदरणीय मेडम श्रीमती कृष्ण कुमारी राईज्यू, उहाँलाई परम श्रद्धेय गुरुजीले सम्मान।
कालेबुङ सुधार गृहमा कैदीहरूको निम्ति दुईवटा नयाँ सेलको एउटा विशेष कार्यक्रमबीच कालेबुङ जेल परिसरमा उद्घाटन गरिएको छ।
कार्यक्रममा जिल्ला न्यायाधीश वाई फातिमा, एआइजी नर्थ बेङ्गाल नन्दन कुमार बरुवा, जिल्ला कानुनी सेवा प्राधिकरण सचिव विशाल मग्राती, Superintendent of Jail Anjan Chatterjee, Treasury Officer Kesang Tamang, अधिवक्ताहरू र पिएलबी लगायत अन्यको उपस्थिति रहेको थियो। एआइजी नन्दन कुमार बरुवा र वाई फातिमाको बाहुलीबाट रिबन काटेर दुईवटा सेलको उद्घाटन गरिएको छ।
ছবি তোলো। স্যার, দেখতে পাচ্ছেন স্যার?
राज्यको सबै सुधार गृहहरूको कैदीहरूको सम्पूर्ण विकासको निम्ति योगा शिविर, स्वास्थ्य शिविर, कानुनी सचेतना कार्यक्रम लगातार रूपमा सम्पन्न भइरहेको छ। यसै क्रममा यता कालेबुङमा पनि कानुनी सचेतना कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रममा वक्ताहरूले कैदीहरूलाई सकारात्मक सोच लिएर न्यायको निम्ति प्रार्थना गर्नुपर्ने बताएका छन्।
क्योंकि प्रेयर्स जो होता है ना, वो अनआंसर्ड नहीं रहता। अगर आपके हाथ से कुछ नेगेटिव हुआ है तो उसके लिए माफ़ी गॉड से मांगिए। ये मांगते रहिए एवरी डे, एवरी टाइम। ये आपको बहुत जो है शक्ति देगा, ताकत देगा आपके अंदर में। इधर में मंदिर भी है, जीसस का भी जगह बना हुआ है। अगर आप मुस्लिम हैं तो आप प्रेयर भी ऑफर कर सकते हैं, किसी को तो मना नहीं है यहाँ कुछ करने के लिए। आप लोग लेकिन प्रे करिए, उसमें मिरेकल होता है।
यसरी नै सुधार गृहबाट बाहिर निस्किएको समय व्यवहारमा सुधार गरेर निस्किनुपर्ने सम्बोधनको क्रममा जनाएका छन्। यसै क्रममा कैदीहरू र जेल कर्मचारीहरूद्वारा छोटो सांस्कृतिक कार्यक्रम पनि सम्पन्न गरिएको थियो।
Darjeeling there is a Such a good they go outside and perform.
यसैबीच अतिथिहरूद्वारा जेलको प्रत्येक सेल र अन्य स्थानहरूको निरीक्षण गरिएको थियो। एउटै सेलमा कैदीको संख्या बढी हुनाले उनीहरूलाई सेलमा असुविधालाई मध्यनजर राखेर कालेबुङमा सुधार गृहमा सेलको वृद्धि गरिएको हो। यसैबीच कोरोना कालदेखि महिला सुधार गृह दार्जिलिङमा यहाँका कैदीहरूलाई लानुपर्ने र दार्जिलिङबाट प्रत्येक तारिकमा कोर्ट ल्याउनु लानु निकै असुविधा भइरहेको हुनाले अब उसो कालेबुङमा नै महिला सेल पनि पुनः सञ्चालन गरिएको छ। कार्यक्रम विषय जिल्ला कानुनी सेवा प्राधिकरण सचिव विशाल मगरातीले विस्तृत जानकारी गराएका छन्।
हामीसँग यतिका दिनसम्म जुन चाहिँ असुविधा भइरहेको थियो, फिमेल इनमेटहरूलाई कालिम्पोङदेखिको दार्जिलिङ लैजानुपर्ने, फेरि ट्रायलको वा प्रडक्सनको दिनमा all the way from Darjeeling कालिम्पोङमा ल्याउनु पर्ने जुन चाहिँ ह्याजल्स भइरहेको थियो, त्यो आजदेखि त्यो असुविधा मिटिगेट हुन्छ भन्ने विश्वास र आशाले नै आजदेखि यो फिमेल वार्डको सुरु पनि गरिएको हो। र आजको यो समारोहमा जति पनि इनमेटहरूमाथि मोटिभेसनल कुराहरू गरियो, आशा गर्छौँ कि उनीहरूले त्यो कुराहरूलाई गहनमा लिएर आफ्नो दैनिक जीवनमा त्यसलाई कार्यान्वित गर्छन् भनेर। धन्यवाद।
जीटीए चुनावको विरोधमा गोर्खा जनमुक्ति मोर्चाद्वारा कालेबुङ अनि दार्जिलिङ दुवै जिल्लाका जिल्लापाललाई ज्ञापन बुझाइएको छ। गोजमुमो कालेबुङ जिल्ला समितिका प्रतिनिधिहरूद्वारा कालेबुङ जिल्लापालसँग भेट गरी जीटीए चुनावको विरोधमा एउटा ज्ञापन पत्र बुझाइएको छ। टोलीमा गोजमुमो जिल्ला समिति महासचिव निमा तामाङ, प्रवक्ता उमाशङ्कर पौडेल, केन्द्रीय समिति प्रवक्ता दावात लेप्चा, केन्द्रीय समिति साङ्गठनिक सचिव विजय सुन्दास, केन्द्रीय समिति सदस्य प्रवीण राहपाल, 35 नम्बर समष्टि अध्यक्ष दीप थापा रहेका थिए। जिल्लापाललाई भेट गरेपछि पत्रकारहरूलाई सम्बोधन गर्दै प्रवक्ता उमाशङ्कर पौडेलले मुख्यमन्त्रीले हाललाई जीटीए चुनाव रोकेर आफूहरूले बुझाएको मागपत्रलाई ध्यान आकर्षण गरिदिने माग गरिएको छ।
जीटीए को जो मेमोरेन्डम साइन हुँदाखेरि जुन विभागहरू दिने भनिएको थियो र त्यो मौजाहरू थप्ने भन्ने जुन कुराहरू थियो र त्यो गरिसकेपछि मात्रै जीटीए चुनाव गर्नुपर्छ भन्ने पत्राचार अघिबाटै भइसकेको कारणले गर्दाखेरि आज हामी कालेबुङ गोजमुमो कालेबुङ जिल्ला समितिको तर्फबाट पनि कालेबुङ जिल्लापालको मार्फतबाट मुख्यमन्त्रीलाई पुनः यो जीटीए चुनाव चाहिँ एउटा अहिले फिलहाललाई चाहिँ एउटा जो हामीले पत्राचार गरेको छौँ त्यो विषयमाथि चाहिँ फोकस गरेर त्यो विषयमा वार्ताहरू राखिदिएर छलफल गरिदिनुको लागि चाहिँ हामी अनुरोध पत्र हामीले आज चढाएका छौँ।
त्यसरी नै पीपीएसको माग अनि जीटीएको विरोधमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिद्वारा दार्जिलिङ जिल्लापाललाई ज्ञापन पत्र चढाइएको जानकारी केन्द्रीय नेता नोमन राईले दिएका छन्। उनले यदि जीटीए चुनाव भए केन्द्रीय समितिमा छलफल गरी केही दिनमा उक्त कुराको खुलासा गर्ने भनी जानकारी दिएका छन्।
केन्द्रीय समितिको मिटिङ हिजो मात्र भयो र यस्तो मिटिङ आज इभिनिङमा पनि आज 6 बजी उपरान्त सायद मिटिङ छ। यो किनभने अब जीटीए इलेक्सन जबरजस्ती यदि सरकारले इम्पोज गरेको खण्डमा, किनभने हामी आजको दिनसम्म जीटीए इलेक्सनलाई आज जुन हिसाबको प्रपोजल दिए बादमा त्यो प्रपोजलको हेरिङ नभइकन जबरजस्ती यदि इम्पोज गर्छ भने त्यसमा गोर्खा जनमुक्ति मोर्चाको स्ट्यान्ड के छ त्यो चाँडै 2-4 दिन भित्रमै हाम्रो अध्यक्ष र केन्द्रीय समितिले हामी यसको अडान हामी स्पष्ट गर्नेछौँ। त्यो विषय लिएर हामी आज पनि भन्न चाहन्छु, हाम्रो जीटीए यदि सरकारले गरेको खण्डमा हामी त्यसको अन्तिम दिनसम्म हामी विरोध गर्छौँ र जीटीए जबरजस्ती इम्पोज गरेको खण्डमा गोर्खा जनमुक्ति मोर्चाले के गर्छ त्यो स्पष्ट अडान चाहिँ त्यो हामी 2-4 दिनभित्र नै हामीले उहाँलाई त्यसलाई स्पष्ट पार्नेछौँ।
सरकारी मान्यताको दाबीमा घुम जोरबङ्गला महाविद्यालयको छात्र परिषद पनि रिले अनसनमा ओर्लिएको छ। सरकारी मान्यताको दाबीमा घुम जोरबङ्गला महाविद्यालयको छात्र परिषद पनि रिले अनसनमा ओर्लिएको छ। महाविद्यालय परिसरमा शुक्रबारदेखि 24 घण्टासम्म जारी रहने उक्त रिले अनसनमा छात्र परिषदका 4 जना सदस्यहरूले भाग लिएका छन्। माग पूरा नभएसम्म रिले अनसन यथावत रहने अडान छात्र परिषदले स्पष्ट गरेपछि आउँदो 22 जुनदेखि आरम्भ हुने परीक्षा पनि प्रभावित बन्ने सम्भावना देखा परेको छ। अर्कोतिर घुम जोरबङ्गला महाविद्यालय छात्र परिषदको उक्त अनसन लगायत सरकारी मान्यताको मागलाई गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले पनि समर्थन जनाएको छ। माग विषय सरकारले चाँडै हस्तक्षेप गरिनुपर्ने नत्र आन्दोलनको समर्थनमा विद्यार्थीहरू सडकमा ओर्लिन बाध्य हुने उपाध्यक्ष दीपिका मुखियाले बताएकी छन्।
कतिपय पक्षहरूको चाहिँ अनलाइन इक्जाम दिने, कति अफलाइन इक्जाम दिने भइरहेको छ हैन। तर उनीहरूले चाहिँ अब यसरी अब इक्जामको मुखसम्म आइपुग्दाखेरि पनि अब उनीहरू यसरी नै हडतालमा उत्रिरहनु पर्छ भने चाहिँ भोलिको दिन सम्पूर्ण हामी अहिले गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा मात्रै छौँ, तर भोलिको दिनमा अन्य पार्टीका विद्यार्थी सङ्गठनहरूले पनि आएर यसको विरोध गरेको हुन्छ। जबसम्म उनीहरूको कलेज साथसाथै स्टुडेन्ट र शिक्षकवर्गहरूले न्याय पाउँदैन है, तबसम्म अब यदि यो विदिन 1 विकभित्रसम्म पनि केही निचोड निस्केन भने चाहिँ हामी यसको घोर विरोध साथसाथै हामीले यदि पर्मिसन नदिएको खण्डमा पनि हामी सडकमा उत्रिन्छौँ भनेर यहाँबाट जनाउँदैछौँ।
Public Forum for Sustainable Development Darjeeling हिलको आयोजनामा पेदोङ बजारमा सभा सम्पन्न गरिएको छ। उक्त सभामा Public Forum for Sustainable Development Darjeeling Hill अध्यक्ष डाक्टर जीएस योन्जन, सचिव देवा मोक्तान, सहसचिव सन्दीप छेत्री, कोअर्डिनेटर प्रशान्त सुब्बा, समिति सदस्यहरू उपस्थित रहेका थिए। सभापछि पत्रकार सम्मेलनमा बोल्दै समिति अध्यक्ष डाक्टर जीएस योन्जनले ग्राम पञ्चायत प्रणाली मार्फत सरकारले केन्द्र सरकार साथै राज्य सरकार योजनाहरू सोझै देशको आम नागरिकसम्म पुग्ने अचुक व्यवस्था रहेकोले पञ्चायत व्यवस्था पुनः सञ्चालन गरिनुपर्ने माग गरेका छन्।
जति फन्ड पाउँछ त्यो फन्ड चाहिँ 100% त्यसलाई सही तरिकाले त्यसलाई खर्च भएको हुनुपर्छ। अनि त्यसको हिसाब हामीले उहाँलाई बुझायो भने फेरि त्यही एम्बेसीले अर्को पटक फेरि द्वितीय उसमा चाहिँ पटकमा चाहिँ उसले फेरि अर्को फन्ड पनि दिन सक्छ। त्यस्तै हिसाबले फन्डको त कुनै यहाँ कमी हुँदैन, तर यहाँ त योजना बनिएको छैन, फन्डको कमी यहाँ छैन। राज्य सरकारबाट पनि हामी पाउन सक्छौँ, केन्द्र सरकारबाट पनि पाउन सक्छौँ, बाहिरबाट पनि त्यत्तिकै मात्रामा पाउन सक्छौँ, इभन युएनओको विभिन्न विङहरू छन् त्यहाँबाट पनि हामी पाउन सक्छौँ। तर यहाँ त योजना नै छैन, फन्ड कसरी ल्याउने? योजना बनाएर उनीहरूमाथि हामीले राखेको छैनौँ, फन्ड चाहिँ कहाँबाट ल्याउने? त्यो यही कुरोलाई चाहिँ यो एउटा ठुलो ग्याप यहाँ रहेको छ। अनि यो ग्यापलाई पुर्ताल गर्नको निम्ति चाहिँ हामीले यो Public Forum for Social Development of Darjeeling Hills बनाएको र यो एउटा मामुली कुरा चाहिँ हामीले सुरु गरेका छैनौँ, यो ठुलो कुरा हामीले सुरु गर्न लागिरहेका छौँ। र यसमा चाहिँ म आह्वान गर्छु सम्पूर्ण हाम्रा मिडियाका भाइहरूले पनि यसमा चासो राखुन् र यसले जुन प्रकारको प्रचार प्रसार यसले पाउनुपर्छ यो प्रचार प्रसार गर्ने काम चाहिँ मिडियाको भाइहरूले गरून् र भाइहरूलाई मेरो यो आह्वान छ। एक नम्बर। दुई नम्बर चाहिँ जनताले चाहिँ आज पब्लिक फोरमको इन्टर्नल फिलोसफी चाहिँ के छ, अन्तिम उद्देश्य चाहिँ के छ, यो पहाडलाई कहाँ कुन हदमा लाने र कस्तो बनाउने र जापान जस्तो बनाउने हो कि जर्मनी जस्तो बनाउने कि अमेरिका जस्तो बनाउने भन्ने प्रति चाहिँ जनताले स्टडी गर्नु पर्यो। र स्टडी गरेन भने चाहिँ हामीले मात्रै भनेर हुँदैन, आफैले पनि इनिसिएटिभ लिएर चिन्तन गर्नुपर्छ, आफै पनि अघि बढ्नुपर्छ। जबसम्म जनता अघि बढ्दैन तबसम्म हामी मात्र सरकार मात्र अघि बढेर हुँदैन। यो चाहिँ एउटा कोअपरेटिभ बेसिसको कुरो हो र सबैजना मिलेर गर्ने काम हो, सबैजना मिलेर चाहिँ सफलता प्राप्त गर्ने काम हो। र मलाई आशा छ अहिलेको युगमा चाहिँ जनता धेरै नै बाटो भइसकेका छन्, मैले यो भन्नु पनि पर्दैन। र खालि आह्वान हामीले गरेको यो आह्वानमा चाहिँ अहिले हामीले वास्तवमा भन्नुपर्दाखेरि चाहिँ खुबै राम्रो रेस्पोन्स पाइरहेका छौँ। अहिले दुई पटक सभा हामीले यहाँ आयोजित गऱ्यौँ र यसमा खुबै राम्रो रेस्पोन्स हामीले पाइरहेका छौँ। र यसले के देखाउँछ भने जनता एकदमै जागरुक भइसकेको छ र उनीहरूले हामीलाई पूर्ण रूपले चाहिँ यी जम्मै समस्याहरूको पोलिटिकल, सोसियल, एजुकेसनल, इकोनोमिक समस्याहरूलाई हल गर्नको निम्ति चाहिँ उनीहरू जुन सहभागिता उनीहरूले दिनेवाला छ त्यसले उनीहरू तत्पर भइसकेका छन् भनेर चाहिँ हामीले महसुस गरेका छौँ।
कालेबुङ नगरपालिकाको म्याद पूरा भएपछि कुनै राजनैतिक दलसँग सम्बन्धित व्यक्तिलाई कार्यवाहकको भार नदिने माग गर्दै हाम्रो पार्टी कालेबुङद्वारा जिल्लापाल मार्फत राज्यका सहरी विकास मन्त्री समक्ष ज्ञापन बुझाइएको छ। रिक्त स्थानमा प्रशासनिक अधिकारीलाई कार्यवाहक नियुक्ति गरेर चुनाव गराउन सके निष्पक्ष चुनाव हुने कालेबुङ खण्ड 1 अध्यक्ष पेन्जो गम्फू भोटियाले बताएका छन्।
र हाम्रो पार्टीको माग चाहिँ के हो भने यहाँनिर एउटा न्युट्रल एउटा एडमिनिस्ट्रेटर राखिदिनुहोस्, कुनै पनि राजनीतिकमा संलग्न भएको व्यक्तिलाई चाहिँ म्युनिसिपालिटीको बोर्ड चलाउनको लागि चाहिँ नराखिदिनुहोस् भन्ने एउटा हामीले मेमोरान्डम डिएम म्याडमलाई थ्रु डिएम म्याडम हामीले पठाएको छौँ। र यो चाहिँ हाम्रो तपाईँको Honourable Minister in charge Urban डेभलपमेन्टलाई हामीले चिठी पठाएको। र यो चाहिँ के हो भने जति पनि अब छिटोभन्दा छिटो, जस्तै यो 29 तारिकको लास्ट डेट रहेछ है, 29 तारिकको लास्ट डेटमा चाहिँ त्यसको उपरान्त चाहिँ कालिम्पोङ म्युनिसिपालिटीमा चाहिँ एउटा एडमिनिस्ट्रेटरलाई चाहिँ बोर्ड चलाउनुको लागि चाहिँ हामी त्यो गर्छ हाम्रो पार्टीको तर्फबाट। धन्यवाद।
भानुपाला नाट्य वेलफेयर एसोसिएसनद्वारा आगामी 27 अनि 28 मईको दिन कालेबुङ टाउन हलमा 2 दिवसीय कालेबुङ नाटक उत्सव सम्पन्न गरिने संगठनका सचिव विक्रम पराजुलीले पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्।
भानुपाला नाटक वेलफेयर एसोसिएसनको आयोजनामा आगामी 27 र 28 तारिक यही महिना मे महिना हामीले नाटकवाला कालिम्पोङ नाट्य उत्सव राखेका छौँ र विशेष गरी यो नाटक उत्सव राख्नुको मूल उद्देश्य चाहिँ के छ भने हामीले देखिरहेको छौँ, सुनिरहेको छौँ होइन, नाटकमा जुन अब हिन्दी चलचित्रमा जो एक्टिङ गर्छन् उनीहरू नाटक स्कुलबाट आएर उनीहरू फिल्ममा आइरहेको छन्। इभन हामी नेपालमा हेरौँ होइन, नेपालमा अब सुनिरहेछौँ, देखिरहेछौँ, दुई दुईवटा नाटकको हलहरू छ होइन, शिल्पी एउटा मण्डेला, र त्यहाँ अब नेपालका वरिष्ठ वरिष्ठ कलाकारहरू दयाहाङ राईहरूदेखि लिएर जति पनि अरू पनि कलाकारहरू छन् जो थिएटरबाट चलचित्रमा आएका छन्। र हामीले एक समय 2020मा होला है हामी काठमाडौँ गएको है, 20मा जाँदाखेरि हाम्रो दयाहाङ राईसँग हाम्रो भेट पनि भएको थियो र उहाँसँग कुरा हुँदाखेरि उहाँले भन्नुभएको थियो, अब हामी भानुपालाको कुरा हुँदाखेरि बिचरा उहाँ आउनु भएको थियो भेट गर्न र त्यहाँ कुरा हुँदा उहाँले भन्नुभयो तपाईँहरूको जग्गामा पनि नाटकको एउटा रेगुलर सो गर्ने एउटा हल बनाउनुहोस्, सानो हल 100 जना जस्तो आँट्ने हल बनाउनुहोस्, तपाईँहरूको त राम्रो ब्यानर छ, ब्रान्ड छ होइन, भानुपाला भनेपछि सिरिजकै हिसाबले पनि अब हामीले पार्ट 4 गरिसकेको थियौँ। एउटै नाटक एउटै सिरिज नाममा चारवटा हामीले सो गरिसक्यौँ, चारवटा सिरिज निकालिसकेको थियौँ। सो त धेरै हजारौँ सो गरिसक्यौँ हामीले होइन, 15-16 वर्षदेखि लगातार हामीले सो गरिरहेको छौँ। दयाहाङज्यूको जुन कुरा भयो उहाँले यो राम्रो कुरा गर्नुभयो र त्यसपछि हामी आयौँ, यो कोरोना सोरोना यताउता हाबीजाबी यो आन्दोलन सान्दोलन गर्दाखेरि हामीलाई त्यतापट्टि सोच्ने मौका पनि दिएन। र अहिले आएर हाम्रो जुन हाम्रो यो भानुपाला नाटक वेलफेयर एसोसिएसन छ, हामीले 20मै रेजिस्ट्रेसन गरेको थियौँ, तर कोरोनाले गर्दाखेरि हामी यसलाई अगाडि काम गर्न सकिरहेको थिएनौँ। हुन त यो फेस्टिभल हामीले 21 फेब्रुअरीमा गर्ने हाम्रो प्लान थियो, 20को डिसेम्बर महिनामै हाम्रो मिटिङ भइसकेको थियो, तर कोरोनाले गर्दाखेरि हामीले यो गर्न पाएको थिएनौँ। र योपालि हामीले अस्ति मिटिङ राखेर हामीले कालिम्पोङको सबै नाटक प्रेमीहरूलाई लिएर हामीले यो गर्दैछौँ। र यसपालि हामीले कालिम्पोङको त छँदैछ, सिलगढी, गान्तोक लगायत नेपालका साथीहरू शिल्पी थिएटर्सबाट उहाँहरूलाई रिक्वेस्ट गरेर उहाँहरू पनि आउनुहुँदैछ र यो एउटा हाम्रो लागि ठुलो उपलब्धि हो।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।